अहिलेको जुन सरकार छ नि दाइ, अहिलेको सरकार त प्रोभाब्ली is just त्यो जियो पोलिटिक्सको पर्दा खोलिरहेको स्टेटमा होला नि त प्रोभाब्ली अहिलेको सरकार पहिलाको सरकारहरूभन्दा।
मलाई के लाग्छ भने यो बुझ्न जरुरी थियो। मैले अघि सुरुमै भने नि, महेन्द्र सरकारको बेलाको जुन चाहिँ जियोपोलिटिकल कन्डिसनहरू होइन, त्यो एउटा एकदम एउटा खतरा किताब छ कि कन्भर्सेसन विथ the क्रो भन्ने, रोबर्ट क्रोलीले जर्ज के भन्नेलाई यो इन्टरभ्यू दिएको थियो, त्यसको बिस्तारै पछि किताब निक्ल्यो कि त्यो होल इन्टरभ्यूको होइन। त्यसमा के लेखेको छ भने उनीहरूले चाहिँ लालबहादुर शास्त्रीलाई चाहिँ न्युक्लियर वेपनहरू बनाउन रोक भनिरहेको थियो होइन, मानेन, अनि हामीले सकायौँ भन्ने होइन। त्यसपछि त्यो साइन्टिस्ट जो थियो होमी भाभा, त्यो स्विस आल्प्समा हामीहरूले सिध्याइदियौँ भन्ने अब भनेको छ। अब he is one of the त्यो एजेन्सीको मान्छे होइन, त्यो लेभलमा जान्छ यो जियो पोलिटिक्स एकदम डेन्जरस हुन्छ नि।
दाइ, मतलब if you can manipulate someone होइन, कसैलाई एकदम राम्रो बङ्गलो सङ्गलो दिएर होइन, एकदम राम्रोसँगले त्यहाँ सोफामा आनन्दले अङ्गुर खान्थ्यो, पहिला पहिला ग्रिक गडहरूले खान्थ्यो नि, त्यो लेभलको आराम दिएर पनि उसलाई म्यानिपुलेट त गर्न सकिन्छ नि त। So are these geopolitical powers जो जो छ, जसलाई इन्ट्रेस्ट छ नेपालमा जेसुकै कुराको लागि होस्, त्यो इन्ट्रेस्ट भएको जियो पोलिटिकल पावरलाई नेपालीहरू विकसितको डेफिनेसन डिफरेन्ट हुनसक्छ, उनीहरूको लागि हामी क्वेसन गर्ने डेभलपमेन्टतर्फ नजाओस् होइन, उनीहरूले जे भनोस् एक्सेप्ट गरोस्, जे छ होस् हजुर भनेर बस्दिने लेभलसम्म बस्दियोस् भन्ने उनीहरूलाई कुरा। तर त्यो कुरा भन्दा नि हामीलाई बेसिकली चाहिने भनेको त फुड, सेल्टर, क्लोदिङ न हो होइन, त्यसको एडभान्समेन्ट जसले मेरो स्ट्यान्डर्ड अफ लिभिङ अझै बेटर गर्दै लगोस्। अब त्यो स्ट्यान्डर्ड अफ लिभिङ के हो त्यो पछिको कुरा भयो होइन, त्यो फगतकै कुरा भयो। तर त्यो स्ट्यान्डर्ड अफ लिभिङमा पनि मलाई लग्ने होइन, आफू पनि नमर्ने त्यो गर्दाखेरि होइन, र ब्यालेन्समा पनि राख्ने हुनको लागि चाहिँ के गर्नु पर्यो अहिलेको लिडरसिपले? बुझ्नुभयो मैले भनेको कुरा?
अब यो यस्तो कि उनीहरूले यो म्यानेज गर्ने कसरी बुझेका छैनन् होइन। अब टेक्निकली हेर्ने हो भने होइन, त्यो ब्यालेन्स गर्न सक्ने तत्त्व भनेर राज संस्था मात्रै हुन्छ कि होइन। त्यो ब्यालेन्स गरिदिएकोले नै होला कि फेरि राख्न नचाहेको। पहिला महेन्द्र सरकारको बेलामा हेर्ने हो भने ल यो महेन्द्र राजमार्गलाई हेरौँ न, रसियनको पनि छ, इन्डियाको पनि छ, युएसएडको पनि छ, सबैको छ। त्यो स्टेट रन गर्नलाई स्टेट क्राफ्टमा नि त चाहियो नि त, स्टेट क्राफ्ट त जान्नु पऱ्यो नि। घरमा भान्सा चलाउनलाई त अलिकति टाकटुक गर्न जान्नुपर्छ भने देश चलाउनलाई होइन, एक्सटर्नल यो पावर प्ले गर्ने ठाउँमा बसेर नेपालभित्र म यो काम गर्छु भनेर सकिन्न कि होइन। भनेपछि त्यो जिम्मेवारले दिदियो भने चाहिँ भित्र आनन्दसँग चाहिँ काम गरे पनि भइहाल्यो नि त होइन।
सो
अलिकति उ गरेर भन्नु पर्दै मलाई के लाग्छ भने होइन, अप्ठ्यारो पऱ्यो बेलामा प्रेसर आयो भने मिलेन त भनेर मान्नु भएन भन्नु पनि भयो होइन,
धरै छैन।
अब होइन, जस्तै यहाँ सिचुएसन के छ भने यो नेटो एक्सपेन्सन छ नि, त्यहाँदेखि म एकचोटि उ गर्छु है। त्यति बेला वर्ल्ड नम्बर वानमा यो आफ्टर सेकेन्ड वर्ल्ड वार दुईवटा पोलार त आयो, ऊ उसको अगेन्स्टमा, ऊ उसको अगेन्स्टमा हो नि त उनीहरू। किनभने वर्ल्ड वार वान के अरे हिजो भिक्ट्री डे थियो होइन। बर्लिन पुगे त रसियन आर्मी हो कि सबैभन्दा बढी लस बेहोरेको पनि रसियन आर्मी हो। बर्लिन कब्जा गरे रसियन आर्मीले हो, तर हामीले त्यो त थाहा छैन होइन। त्यसपछि कस्तो छ भने यो उनीहरू दुईजना त्यसपछि एउटा याल्टा कन्फरेन्स भन्नेसम्म ठिक छ होइन, अनि पोट्सड्याम कन्फरेन्ससम्म आउँदा उनीहरू छुट्टे है।
अनि एउटा चाहिँ वार्सा प्याक्ट बन्न गयो, एउटा चाहिँ नेटो बन्यो। अब नेटो बन्दा चाहिँ अहिलेसम्म के देख्छ भने 12वटाबाट सुरु भएको, अहिले 30 प्लस भइदियो। अनि त्यो उसको जुन मुभमेन्टको टेन्डेन्सी हेर्ने हो भने पहिला सोभियत युनियनको बोर्डर सँगै सँगै गयो। नेटो भनेको सोभियत युनियनको लागि थियो, तर सोभियत युनियन गयो 1991मा, तर अझै ऊ छ। अनि त्यसपछि के भयो, ऊ बिस्तारै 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 गर्दै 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 फिनल्यान्ड, यता स्विडेन, यिनीहरू सबै गए। भनेपछि रसियाको बोर्डरतिरै गइरहेको छ। अब त्यति बेलाको नम्बर 1, अब अहिले यहाँ फेरि अर्को नम्बर 1 छ नि त, होइन? अब माथि पनि उसको बोर्डरसँगै जानु खोज्यो, यहाँ पनि त उसको बोर्डरसँगै जानु खोज्छ।
वरिपरि प्याक्ट त बनाउनु पर्यो।
अनि बोर्डरमा खोज्छ त। अनि सेम सेम हो, पहिला पनि भएको चिज हो।
देश भने के हो?
एकदम कठिन क्वेसन सोध्यो यार यो चाहिँ। अब पुर्खाले जुन चाहिँ लाइन कोरेर गइदिएछ नि, आर्जेको, होइन? सानो दुःखले आर्जेको होइन नि त यो त, है। यदि त्यो नभएको भए हामी को हुन्थ्यौँ भने, जसरी अहिले जस्तै छ नि, एउटा एथनिक त्यो सानो सानो कम्युनिटीमा डिभाइडेड भएर बसिरहेको हुन सक्थ्यौँ हामी, होइन? यो एथनिक कम्युनिटी भनेपछि यो सानो सानो धेरै भइसकेपछि बढी लडेर पनि बस्न सक्थ्यौँ होला हामीहरू, होइन? हामी अहिले यसरी नै बसिरहेको हुँदैन थियौँ कि, जसरी जब एथनिक लडाइँहरू भएको छ हामीहरूकै छेउछाउमा अहिले एक्जिस्टिङ सुरु भइरहेछ, which is very dangerous, होइन? यो हामीहरूको यो एउटा बेल्ट छ, होइन? अहिलेसम्म नेपाल एउटा मात्रै ठाउँ छ जहाँ चाहिँ आर्म कन्फ्लिक्ट भइरहेको छैन है। हामीहरूकै यही माथिको बेल्ट हेऱ्यो नि, हिमालयन रिजनको ठ्याक्क तल सबै ठाउँमा आर्म कन्फ्लिक्ट छ, हामीले याद गरिरहेको छैनौँ।
रसियाको कन्टेक्स्टमा, नेटोको कन्टेक्स्टमा रसियाको बोर्डर लाइन एरियाजहरूलाई एउटा प्याक्ट बनाउँदाखेरि सेक्युरिटी अलायन्स बनाउन सकिएला, because they are probably militarily powerful हामीभन्दा, होइन? तर हामी जस्तो देशमा के खालको इन्ट्रेस्ट हुनसक्छ यिनीहरूको? मतलब, how do you tame China through us basically? हामी कसरी वेपन बन्न सक्छौँ?
अब यो कस्तो हुन्छ भने युक्रेन पनि त्यसरी अब भनौँ न, लाई अब उनीहरू ठाउँमा थिए, एउटा ठाउँमा छन्, होइन? यदि जेलेन्स्की उठ्दाखेरि म रसियासँग वारमा जान्छु भनेर उठेको ऊ जित्दैन थियो। यो समय चक्रमा त्यो परिस्थिति उनीहरूले यसरी सिर्जना यसरी गरेर लिएर जान्छ, होइन? Sometimes it might be military
alliance.
Alliance अथवा कुनै तरिकाले चलाउने चाहिँ इन्टरफियरेन्स नै हो।
मतलब 40sदेखि 70sसम्मको, 80s, 90sैसम्मको पनि जुन सिनारियो थियो नि, मतलब मैले मेरो बेस बनाएँ भने त्यहीँबाट अट्याक गर्न मलाई सजिलो हुन्छ, त्यो त अहिले छैन।
नो।
होइन? सो how, मतलब how can Nepal be beneficial
for them?
किनभने यहाँ आएर युएस बेस बनाउने भन्ने कुरो त प्रोभाब्ली डिफिकल्ट होला नि 60 70s भन्दा त।
यो कस्तो छ भने उनीहरूको बेस बनाउनै पर्छ भन्ने छैन कि।
So how?
Intelligence ग्यादरिङदेखि लिएर समटाइम्स अब यो जस्तै पहिला उनीहरूको त त्यहाँ खम्पा विद्रोह गरेको थियो, होइन? त्यसको अब रिजुभिनेट गर्न सक्ने पनि परिस्थिति ल्याउन सक्छ। होइन, उनीहरूको कस्तो नि, जस्तै कोही मान्छेको नराम्रो गर्ने नियत छ भने उसले 100वटा बहाना निकाल्न सक्छ।
जस्तै नेपालमा एथनिकल कन्फ्लिक्ट जुन बढिरहेको छ, प्रोभाब्ली सिभिल वार हुने सम्भावना हुनसक्छ।
डिस्टर्बेन्स भयो नि त। बेसिकली कस्तो भने यो चाइनासँग मिलिटरी कन्फ्लिक्टमा जान अगाडि यो सुन त्जुले भन्छ नि आर्ट अफ वारमा, त्यो रिसोर्सेसहरूलाई कन्टेन गरिदिन्छ कि वारमा जानुभन्दा अगाडि। भोलि गएर उसँग भिड्नु छ भने अहिलेबाट त काम सुरु गर्छ नि त।
इन्टेलिजेन्स प्रोभाब्ली साइलेन्समा भन्दा केओसमा बेटर कलेक्ट हुनसक्छ। त्यसैले probably you need this country chaotic.
अनि यो देश मात्रै नभनौँ, यो रिजनै।
किनभने हाम्रो ध्यान त अरू अरू कुरामा सिफ्ट हुन्छ।
यो अहिलेको वर्ल्ड अर्डर यदि मुभ भएर अर्को वर्ल्ड अर्डरमा गयो भने, होइन, वेस्टको जुन चाहिँ 500 इयर्सको हिस्ट्री छ, होइन, स्पेनिस एम्पायर, पोर्चुगिज एम्पायरदेखि बिस्तारै ट्रान्जिसन भएर फ्रेन्च र ब्रिटिसमा आएर त्यसपछि यो बाइपोलारबाट फेरि युनिपोलारमा आएको छ, होइन। वेल्थ 60% उता छ, त्यो वेल्थ त श्रिङ्क हुने भयो नि त, होइन। त्यो भएकोले के हुन्छ भने यो इस्ट भर्सेस वेस्टको परिस्थिति आउन सक्छ यो। किनभने यो अल्टिमेटली सिफ्ट भएर उता जाने हो भने र उनीहरूको यो एक्जिस्टेन्सको कुरा आउने भयो भने उनीहरूले पनि यत्तिकै त छोड्दैन नि त यो।
हो।
सिम्पल उसमा, होइन?
मैले कसलाई कुटेँ भने उसले मलाई कुट्न चाहन्छ।
त्यो एक्सन र रियाक्सनहरू हुन्छ नि त।
हो, सक्ने नसक्ने भए पनि चाहनु त सक्छ। अनि त्यो
अब अहिले जे कन्फ्लिक्टहरू भइरहेको छ, अघि स्ट्रेट अफ हर्मुजमा जाऊँ, होइन, स्ट्रेट अफ हर्मुजले पनि अहिले यही चिजलाई कन्टेन गरेर होइन त? एसियन रिजनलाई नै कन्टेन गरेर आयो नि त यो।
यो त्यो ओपियम वार नसकेकै हो अहिलेसम्म कि के हो?
वार कहिले सकिँदै सकेन। जस्तै भनौँ न, मे 8 9मा, होइन, 9मा यो के अरे सेकेन्ड वर्ल्ड वार युरोपमा सक्यो, होइन, अगस्तमा एसियामा सक्यो, यता जापान रिट्रिट भयो। तर चाइनामा त त्यसपछि सिभिल वार सुरु भयो नि त। वार त वारै हो नि, उनीहरूको वार मात्रै वार, हाम्रो वार त वार होइन भन्नु मिलेन। त्यहाँ वार सुरु भयो। यसरी नै यो ठाउँ ठाउँमा कस्तो हुन्छ भने एउटा एम्पायरसँग लड्नलाई त्यहाँभित्र एउटा आर्म्ड ग्रुप बन्थ्यो। सबै ठाउँमा हेऱ्यो भने त्यहाँ एम्पायर गएर बसेको छ, विदेशी गएर बस्यो, त्योसँग आर्म कन्फ्लिक्टमा गएको सबै छ। जस्तै इन्डियामा पनि छ नि, होइन, रेबल ग्रुप्सहरू त थियो ब्रिटिसहरूको अगेन्स्टमा, त्यसरी नै हुन्थ्यो। यता के अरे इन्डोनेसियामा पनि थियो। अब सेकेन्ड वर्ल्ड वारमा स्पेनिसहरूसँग लड्नलाई यो सिमोन बोलिभारहरूले ब्रिटिसकै सहयोग गरेर स्पेनिसहरूलाई लखटेपछि स्पेनिस विक हुँदै गएपछि, होइन, त्यसपछि कस्तो भएको छ भने त्यो टेन्डेन्सी नै छ नि, यिनीहरूमा पनि हो कि। हामीहरू यो कस्तो यो थ्युसिडिडिज ट्र्याप भन्ने छ, होइन, त्यसले के भन्छ भने एम्पायर्सहरू आउँछ, जान्छ, रिप्लेस गर्छ, अर्को आउँछ भन्ने भयो। एउटा साइकलमा घुमिरहन्छ, लाइफ साइकल छ नि त्यसको, होइन। अब अहिलेको यो एम्पायर पनि त त्यसको पनि यो यसको पनि त लाइफ साइकलमा घुमिरहेछ नि यो, होइन। अब इन्फेन्सीबाट बिस्तारै यङ बोय हुँदै अडल्ट हुँदै अहिले यो जुन चाहिँ इभेन्टहरू भइरहेको छ, त्यसलाई हेर्दा चाहिँ त्यो लाइफ साइकलको कुन चाहिँ स्टेजमा छ भन्ने कुरा हो कि। Now he's getting त्यो एक्जिस्टिङ पावरलाई अर्को पावरले च्यालेन्ज गरिरहेछ नि त यो। मेन पोइन्टबाट हेर्ने हो भने त्यो त च्यालेन्ज चलिरह नि त।
हो, बेसिकली दाइको कुरा अहिलेसम्म सुन्दाखेरि मलाई लागेको चाहिँ हाम्रो अहिलेको स्टेट यो 2026 होला, 2083 होला, आफ्नो ठाउँमा छ, तर अहिलेको स्टेट is similar to महेन्द्रको बेला।